Info Walem.
Hello नमस्ते अनि स्वागत छ इन्फो वालेम युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ होला। अनि के छ, केमा व्यस्त हुनुहुन्छ? अनि कतिको जाडो छ तपाईँहरूतिर? हाम्रो त जाडो जाडो छ अझै पनि। अब भन्न चाहिँ लाज हुन्छ होइन, चैत लागिसक्यो तर पुरै जाडो छ। हुस्से लाएर अहिलेसम्म बिजोग रमाइलो थियो। ठिक छ, त्यस्तै छ, केही छैन। हुस्से लागोस् कि पानी परोस् कि जेसुकै होस् होइन। अनि मैले चाहिँ फेरि तपाईँहरू माझमा एउटा एकदम इन्फर्मेटिभ भिडियो लिएर आएको छु। अनि त्यो चाहिँ तपाईँहरूले जीवनलाई एकदम सहज बनाउँछ त्यो भिडियोले। जे होस्, अहिलेको समय भनेको एकदम के भन्ने है, टेक्नोलोजी, विज्ञान र प्रविधिको युगमा हामी पनि त्यतैतिर ढल्किनु पर्ने हुन्छ। त्यस कारणले गर्दा त्यसलाई हामी केही हाम्रो जीवनलाई केही सहज बनाउनको लागि मैले फेरि आज अर्को भिडियो लिएर आएको छु साथीहरू। आशा छ भिडियो मन पराइदिनु हुनेछ। अनि भिडियो मन पराएर भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। तपाईँहरूले यदि भिडियो अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूलाई मैले भिडियो बनाएर केही काम लाग्दैन र तपाईँहरूले यो भिडियो हेर्नुमा केही अर्थ हुँदैन, बिना अर्थ हुन्छ। त्यस कारणले आजको भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अब हामी चाहिँ एकदम बवाल तरिकाले क्युआर कोड कसरी जेनेरेट गर्ने, त्यो क्युआर कोड चाहिँ कसरी बनाउने, त्यो पनि हाम्रै मोबाइल फोनबाट, हाम्रै यस्तो एन्ड्रोइडबाट होइन, कसरी चाहिँ हामी फोनबाटै कसरी क्युआर कोडहरू क्विक रेस्पोन्स कसरी बनाउने भन्ने कुरामा म आज त्यसको डिटेल जानकारी दिन लागिरहेको छु साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला साथीहरू, है त। अहिलेको समय भनेको हामी चाहिँ एकदम स्मार्ट बन्नुपर्ने हुन्छ। अहिले स्मार्ट जमाना छ, हामी पनि स्मार्ट बन्नुपर्ने हुन्छ। त्यसैले अब हामीले चाहिँ कुनै डकुमेन्ट, जुन हाम्रो डकुमेन्टहरू हुन्छ होइन, हाम्रो चाहिँ शैक्षिक डकुमेन्टहरू हुन्छ, अनि विभिन्न ती डकुमेन्टहरू हुन्छ, अथवा हाम्रो धेरै फोटोहरू हुन्छ होइन, त्यो फोटोहरूलाई सबै ठाउँमा एकै ठाउँमा, त्यो सबै फोटोलाई एक ठाउँमा बटुल्ने, मानौ कुनै एउटा फोल्डर अथवा कुनै फाइलमा राख्ने, अनि त्यसलाई चाहिँ कपी लिङ्क गरेर अनि हामीले क्युआर कोड बनाएर एउटा सानो एकदम थोरै भनेको लगभग 2 एमबीमा, दुई धेरै भनेको 2 एमबीमा हजारौँ फोटोहरू भिडियोहरूलाई चाहिँ अटाउन सक्छौँ। अब हामीले चाहिँ कसरी चाहिँ हामीले कुनै पनि भिडियो तथा कुनै पनि फोटोहरूलाई अथवा कुनै पनि डकुमेन्टहरूलाई कसरी हामीले चाहिँ कपी लिङ्क गरेर हामीले राख्ने भन्ने कुरा मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई जानकारी दिइसकेको छु। तपाईँहरूले चाहिँ जानकारी लिनुहोला। यदि त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले चाहिँ मेरो इन्फो वालेम युट्युब च्यानलमा गएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँले भिडियो सर्च गर्नुहोला अथवा how to make copy link भनेर खोज्नुभयो भने त्यहाँ पनि तपाईँ भेट्न सक्नुहुन्छ। अनि त्यति गरेर तपाईँले त्यो भिडियो हेरिसकेपछि तपाईँले कपी लिङ्क बनाउन सक्नुहुन्छ। कपी लिङ्क बनाइसकेपछि हामीले सानो जुन चाहिँ धेरै हुन्छ तर एकदम सानो थोरैमा हामीले अटाएर राख्न सक्छौँ। अहिले जसरी हामीले चाहिँ संसारलाई हाम्रो एउटा मोबाइलमा चाहिँ अटाउन सकेछौँ, त्यसरी नै हामीले पनि त्यसलाई चाहिँ अटाउन सक्छौँ। भनेको कुनै ठाउँमा तपाईँ जानुभयो, तपाईँसँग कुनै डकुमेन्ट छैन अथवा नागरिकता छैन, त्यो अवस्थामा तपाईँले के गर्ने भन्दाखेरि एकचोटि ठ्याक्कै त्यहाँनिर स्क्यान गर्ने सरर तपाईँलाई के के चाहिने हो त्यो सम्पूर्ण कुराहरू त्यो हामीले क्युआर कोडबाट प्राप्त गर्न सक्छौँ। ल साथीहरू, अब ढिला नगरिकन हामी सरासर म तपाईँहरूलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। ल साथीहरू, अब हामी कसरी कपी लिङ्क गर्ने भन्ने विषयमा पूर्व भिडियोमा हेरिसकेका छौँ, जानी सिकिसकेका छौँ र आज चाहिँ कसरी क्युआर कोड जेनेरेट गर्ने त्यो हामी अथवा कसरी क्युआर कोड क्रिएट गर्ने बनाउने त्यो विषयमा हामीले आज जानकारी लिन गइरहेका छौँ। आउनुहोस् हामी भिडियोतिर लागौँ है त। अब हामी चाहिँ क्युआर कोड बनाउनको लागि मैले चाहिँ मोबाइल स्क्रिन सेयर गरिसकेँ। अनि त्यसको लागि अब हामी सर्वप्रथम गुगल क्रोम अथवा गुगलमा जान्छौँ। अनि मैले चाहिँ गुगल क्रोम ओपन गर्छु। अनि हाम्रो गुगल क्रोम ओपन भइसकेको छ। जुन सर्च बार छ यहाँनिर सर्च बार भनेको छ, यसमा चाहिँ हामी यहाँ सर्च बारमा ट्याप गर्छौँ। त्यसपछिबाट हामी यहाँ गएर क्युआर कोड जेनेरेटर गुगल भनेको छ, हामी यसमा ट्याप गर्छौँ। फर्स्ट लिङ्क आइरहेको छ, यसमा हामी ट्याप गरौँ। यसमा ट्याप गर्ने बित्तिकै हामी चाहिँ सेकेन्ड मी क्युआर भन्ने फर्स्टभन्दा सेकेन्डमा झरौँ हामी। जुन सेकेन्ड यहाँनिर चाहिँ खुलिरहेको छ इन्टरफेसमा हामी ट्याप गरौँ। गुगल जेनेरेटर क्युआर कोड भनेको छ, miqr.com भनेको छ। हामी यहाँ जाउँ, यसलाई ट्याप गरौँ। यसलाई ट्याप गरेपछि यसलाई केही यो ओपन हुन टाइम लाग्छ। भनेपछि हाम्रो खुलिसकेको छ। अब हामी यहाँनिर चाहिँ युआरएल लिङ्क भनेको छ, हामी चाहिँ युआरएल लिङ्कबाट बनाउने हो, त्यस कारण हामी यसमा ट्याप गरौँ। युआरएल लिङ्क भन्ने युआरएल लिङ्क भनेको छ, हामी यहाँ ट्याप गरौँ। अब भने हामीलाई यहाँनिर पुट your link here भनेको छ। त्यसको लागि म चाहिँ हामीले चाहिँ अब के को बनाउन चाहनु भएको छ, मानौ मैले चाहिँ मेरो चाहिँ युट्युब च्यानलको बनाउन चाहन्छु। त्यस कारण म चाहिँ मेरो युट्युब च्यानलमा गएँ। युट्युब च्यानलमा मैले चाहिँ सर्च गरेँ, भनौँ मेरो युट्युब च्यानललाई चाहिँ म यहाँनिर जान्छु, सरस्वती जान्छु। अनि हामी यसको यहाँ डट पेनको यहाँ चिन्ह छ, यसमा हामी ट्याप गरौँ। अनि यहाँ तल चाहिँ च्यानल युआरएल भनेको छ, हामी यसमा चाहिँ कपी गर्छौँ। यो कपी गर्ने अप्सन हुन्छ, अनि त्यसलाई मैले कपी गरिसकेको छु। अनि त्यसलाई मैले ल्याएर यहाँ पुट your link भनेको यहाँनिर कपी पेस्ट गर्नु, पेस्ट गरेँ मैले। अनि यहाँनिर चाहिँ your name your QR भनेको छ, मैले त्यहाँनिर my YouTube channel भनेर लेख्छु, युट्युब च्यानल भनेर लेखिदिएँ। अनि क्याटेगोरी छान्नु भन्छ होइन, कुन ल अटोमोटिभ मैले चाहिँ यसलाई नै चुज गरेँ। अरू के छ, एजुकेसन पनि हुन्छ साथीहरू, मैले यसलाई चाहिँ एजुकेसनै दिएँ है नाम। अनि यहाँनिर चाहिँ अब कस्टम एन्ड डाउनलोड भनेछ, मैले यसलाई चाहिँ डाउनलोड गर्छु। डाउनलोड गर्ने अप्सनहरूमध्ये अब तपाईँले चाहिँ कुन मनपर्छ होइन, कस्तो खालको चाहिँ अब यहाँको कस्तो साइजको कुन अप्सन कस्तो खालको तपाईँलाई मन पर्यो। मैले चाहिँ अलमा ट्याप गरेँ। अनि अलमा ट्याप गरिसकेपछि यहाँ हेर्दै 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 जाने, कुन कुन सिस्टमको दिएको छ यहाँनिर, कुनै बोतल टाइपको छ होइन, कुनै चाहिँ कस्तो कस्तो टाइपको छ। मैले चाहिँ कुनै चुज गरिनँ, माथिको स्क्यान मी भनेको छ, स्क्यान मी मैले यसलाई चाहिँ ट्याप गरेँ अनि यसलाई अप्लाई गरिदिन्छु। मैले चाहिँ यसलाई अप्लाई गरेँ साथीहरू। अप्लाई गरिसकेपछि यसमा फेरि ट्याप गरौँ, पिएनजी जेपिजी, म चाहिँ जेपिजीमा डाउनलोड गर्छु साथीहरू यसलाई। ल जेपिजी, यो चाहिँ जुनमा पनि यसले चाहिँ जुनसुकैमा सपोर्ट गर्छ। अनि यसलाई म अब यहाँनिर चाहिँ डाउनलोड क्युआर भनेको छ, म चाहिँ डाउनलोड गर्छु। फाइनली हाम्रो क्युआर डाउनलोड भइसकेको छ साथीहरू, स्क्यान मी भनेर आइसकेको छ। अब यो क्युआर चाहिँ ठिक छ कि छैन भनेर फेरि पनि म यसलाई चाहिँ एकपटक रिचेक गर्न चाहन्छु। त्यसका लागि म गुगल क्रोम नै ओपन गर्छु। गुगल क्रोम ओपन गरेँ। गुगल क्रोम ओपन गरिसकेपछि माथि सर्च बारमा यहाँ छेउमा गुगल लेन्स देखिँदैछ, यसलाई हामी गुगल लेन्स भन्छौँ। त्योभन्दा अलिक ओहोरतिर देब्रेपट्टि चाहिँ यहाँनिर माइकको चिन्ह छ, त्योभन्दा यता छेउमा सर्च बारको छेउमा यतापट्टि हामी गुगल लेन्स देखेर क्यामेराको जस्तो चिन्ह छ, हामी एकपटक त्यहाँ ट्याप गरौँ। मैले त्यसलाई ट्याप गरिसकेँ। अनि त्यसपछि यहाँ आइसकेको छ। यहाँनिर यसो यो गरेपछि हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि यहाँ छेउमा यतापट्टि देब्रेपट्टि छेउमा स्क्यान मी भनेर आइरहेको छ, किनभने हामीले अघि नै यसलाई डाउनलोड गरेको हो नि त। अनि यहाँ मैले ट्याप गरेँ अनि फेरि पनि एकपटक त्यो स्क्यान मी भनेकोमा ट्याप गरौँ। अनि यहाँनिर चाहिँ लिङ्क आइसकेको छ, लिङ्कलाई हामीले यहाँ आउने बित्तिकै लिङ्कलाई हामीले चाहिँ ट्याप गरिदिउँ। वाउ, देख्नुभयो त साथीहरू, यहाँ मेरो च्यानलको नाम आइसकेको छ। तपाईँहरूले पनि यही तरिकाबाट गुगल मोबाइलको माध्यमबाट, गुगल क्रोमको माध्यम अथवा जुनसुकै गुगल क्रोम या गुगलबाट तपाईँहरूले चाहिँ क्युआर कोड गुगल जेनेरेटर भनेर अथवा क्युआर कोड जेनेरेटर गुगल भनेर सर्च गर्नुभयो, त्यो राख्ने ठाउँ आउँछ। त्यसपछि हामीले यसलाई भिडियो के भन्छ अरे, यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले टक्रक्कसँगले क्युआर कोड बनाउन सक्छौँ। ल यही तरिकाले तपाईँहरूले पनि आफ्नो युट्युब च्यानलको नाम अथवा आफ्नो टिकटक होस् या जेसुकै टिकटकहरूतिर त अटोमेटिक क्युआर कोड भइहाल्छ। अन्त त्यसपछि तपाईँले युट्युब च्यानलको पनि युट्युब च्यानल चाहिँ ग्रो गर्नको लागि, प्रमोसन गर्नको लागि तपाईँहरूले चाहिँ क्युआर कोड बनाएर विभिन्न ठाउँमा तपाईँले त्यसलाई चाहिँ प्रिन्ट गरेर टाँसिदिन पनि सक्नुहुन्छ होइन। त्यस्तै तपाईँहरूले चाहिँ एकैचोटि अब कतिपय हामीले लिङ्क सेयर गर्दाखेरि सब्सक्राइब नहुने समस्या हुन्छ, तर हामीले चाहिँ टक्क क्युआर कोड बनाएर चाहिँ फेसबुकतिरबाट सेयर गरियो भने त्यसपछि एकदम कपी यसबाट चाहिँ फ्याट्ट एकैचोटि च्यानलको नाम आउँछ, त्यसमा सब्सक्राइब गर्न पनि सजिलो हुन्छ। अनि त्यस्तै तपाईँहरूले आफ्नो विभिन्न फोटो डकुमेन्टहरूको चाहिँ यसरी नै क्युआर कोड बनाउन सक्नुहुन्छ भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्छ त्यति कमेन्ट गरिदिनु होला। आजको मेरो भिडियोले अवश्य पनि तपाईँहरूलाई चाहिँ केही सहयोग गरेको छ भनेर मैले आशा लिएको छु भन्दै, यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ अथवा पहिलोचोटि मेरो च्यानल चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने इन्फो वालेम युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला भन्दै फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।